Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु र आउने दिनमा चाहिँ नेप्सेको प्राइस चाहिँ कुन लेभलमा पुग्न सक्छ र मार्केटले चाहिँ कसरी चाहिँ मुभमेन्ट देखाउन सक्छ भन्ने बारेमा हामीहरू कुरा गर्छौँ। र मैले चाहिँ पहिल्यैदेखि नेप्सेलाई चाहिँ इलियट वेभ अनुसार हेर्दै आएको थिएँ र मेरो चाहिँ एउटा प्राइमरी काउन्ट जुन हुन्छ त्यो चाहिँ यही नै हो। र यो काउन्ट अनुसार हामीले हेर्ने हो भने नेप्सेले चाहिँ first, second, third, fourth, fifth गरेर एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि फर्स्ट वेभ कम्प्लिट भएपछि हाम्रो एउटा सेकेन्ड वेभको करेक्सन आउने गर्छ र सेकेन्ड वेभको करेक्सन चाहिँ WXYXZ गरेर यहाँनिर आएको हामीले देख्न सक्छौँ। र सेकेन्ड वेभको पनि करेक्सन कम्प्लिट भएपछि हामीहरू अहिले चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभको लागि गइरहेका थियौँ। यो जुन हायर डिग्रीको थर्ड वेभ हुन्छ यसको टार्गेट भनेको 4000 देखि 5000 को लेभलसम्म छ र यो चाहिँ एकैचोटि डाइरेक्ट पुग्ने पनि होइन, यो जाँदाखेरि पनि first, second, third, fourth, fifth हुँदै यसरी मुभमेन्ट हुँदै जाने गर्ने गर्छ। र अब चाहिँ हामीहरूले यसलाई यहाँबाट हेर्ने हो भने यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि एउटा फर्स्ट वेभ फेरि कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभ पनि यहाँनिर कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। यसले थर्ड वेभ जाँदाखेरिको पनि फर्स्ट वेभ कम्प्लिट गर्यो र सेकेन्ड वेभ कम्प्लिट गर्यो र अब चाहिँ हामीहरू थर्ड वेभको लागि जाँदैछौँ, जसको टार्गेट भनेको चाहिँ 4000 को लेभलतिर छ। र मैले चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ कि जुन हाम्रो यो ठुलो खालको सपोर्टको जोन छ, यो जोनमा आएपछि चाहिँ मार्केट चाहिँ फर्किन सक्छ र त्यसपछि चाहिँ एउटा राम्रो खालको मुभमेन्ट आउन सक्छ भनेको थिएँ। र हाम्रो जुन यो एउटा अप्पर लेभलको सपोर्ट हुन्छ यसमा चाहिँ सपोर्ट लिएर चाहिँ अहिले मार्केट बिस्तारो बढ्दै गरेको यहाँ हामीले देख्न सक्छौँ। र अब चाहिँ बिस्तारो बिस्तारो मार्केट बढ्दै 4000 को लेभलसम्म पुग्न सक्ने मैले यहाँ देखेको छु। र अब चाहिँ हामीहरू यसलाई 1 आवरको चार्टबाट पनि हेर्छौँ। 1 आवरको चार्टबाट हेर्ने हो भने यसले यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि जुन यो सेकेन्ड वेभको डाउन हुन्छ यो डाउन आउँदाखेरि यसले यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ बी र यो लेभलमा चाहिँ यसले सी वेभ कम्प्लिट गरेको थियो। सी वेभ कम्प्लिट गरेपछि त्यसपछि यहाँ हामीले केही एउटा इनिसियल राम्रो खालको मुभमेन्ट देख्न सक्छौँ। अब यहाँनिर एउटा राम्रो खालको रिलायबल टाइपको 5 वेभ फर्म भएर त्यसपछि फेरि 3 वेभ डाउन आएपछि त्यसपछि मार्केट बिस्तारो बिस्तारो बढ्दै यो 4000 को लेभलसम्म पुग्न सक्छ। र यो बुलमा चाहिँ हामीहरूको टार्गेट भनेको चाहिँ 4000 देखि 5000 को लेभलसम्म हुनसक्छ। यो फेरि एकैचोटि पुग्ने होइन, बिस्तारो बढ्दै यो लेभलसम्म जाने हो बिस्तारो। र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो चाहिँ मैले पुरै टेक्निकल पोइन्टबाट भनेको हो र इलियट वेभ अनुसार जुन मैले मेन सिनेरियो देखेको छु मेजर, त्यही सिनेरियो अनुसार भनेको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।